नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी यो मनसुनको अन्त्यतर्फ, असोजको मध्यतर्फ लाग्दै गर्दाखेरि जुन हिसाबले वर्षा भयो, वर्षापछिको बाढी र पहिरोमा परेर काठमाडौँ उपत्यकामा नै सबैभन्दा बढी जनधनको क्षति भएको देखिन्छ। र यो मनसुन अथवा यो वर्षा स्वाभाविक थियो अथवा यो हामीले अपेक्षित पूर्व अनुमानित थियो कि थिएन, यस विषयमा सरकारवालाहरूले अध्ययन गरेका थिए कि थिएनन्, यो विषयलाई जोड्दै अहिले देखिएको पछिल्लो विपत्तिका घटना र विपत्तिका घटना भइसके पछाडि राज्य स्तरबाट हुनुपर्ने जुन न्यूनीकरण र व्यवस्थापनका विषयमा जति हिसाबले जुन जुन कोणहरूबाट बहसहरू भइराखेका छन्, यस विषयमा सरकार कहीँ न कहीँ चुक्यो भन्ने हिसाबले पनि बहसहरू भइराखेका छन्। आज हामी समग्र यही विषय अनि मुलुकमा वर्षेनी जस्तो हुने विपदका घटना र त्यसपछि गरिने व्यवस्थापनका विषयमा देखिएका कमी कमजोरीहरूको सुधार कहिले होला, यो विषयलाई पनि जोड्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA का प्रवक्ता डाक्टर डिजन भट्टराई। नमस्कार साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो यहाँहरूको संस्था, यो जुन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ, यसले के गर्छ सुरुमा चाहिँ?
सबैभन्दा पहिले त प्राधिकरणले विपद सम्बद्ध नीति, ऐन, कानुन, हैन, मापदण्ड, निर्देशिका लगायत जति पनि विपद सम्बद्ध कानुनी विषयहरू छन् यो निर्माण गर्छ। दोस्रो कुरा भनेको तीन तहका सरकारहरू विकास साझेदारीबीच समन्वय गर्ने काम गर्छ। तेस्रो कुरा भनेको चाहिँ जति पनि विपदका सन्दर्भमा गर्नुपर्ने व्यवस्थापकीय कार्यहरू हुन्छन्, व्यवस्थापकीय कार्यहरूको प्रबन्ध मिलाउँछ र स्रोतको जुन किसिमको स्रोतको आवश्यकता पर्छ स्रोतको व्यवस्थापन गर्ने काम गर्छ भने विपदको रिसर्च, विपदहरूको जोखिमको आकलन गर्ने, अध्ययन अनुसन्धान गर्ने लगायतका काम गर्छ। तथापि पनि यिनले त विभिन्न चाहिँ योभन्दा बाहेक विपदका समग्र पक्षहरू पूर्व तयारीदेखि लिएर खोज, उद्धार, राहतदेखि पुनर्निर्माणसम्मका समग्र पक्षहरूको काम गर्ने गरी अधिकार दिएको छ।
यसले काम गर्छ। ओके, यसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ स्वयं, होइन?
होइन, यसको चाहिँ संरचना चाहिँ राष्ट्रिय परिषद हुन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहन्छ र त्यसको सदस्य सचिव चाहिँ प्राधिकरणको CEO, कार्यकारी प्रमुख हुन्छ। त्यस्तै जो अनिल पोखरेल हुनुहुन्छ भने अर्को संरचना, त्योभन्दा तल्लो संरचना भनेको कार्यकारी समिति, जसले चाहिँ कानुनी मापदण्डहरू, कार्यविधिहरू निर्माण गर्छ।
जो अनिल पोखरेल हुनुहुन्छ अहिले।
हो, यो चाहिँ गृहमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा हुन्छ। त्यसको पनि सदस्य सचिव चाहिँ कार्यकारी प्रमुख हुन्छ प्राधिकरणको भने अब अर्को स्वयं प्राधिकरण नै भइहाल्यो संस्थागत संरचना। र
अथवा सिङ्गो मुलुकको प्राकृतिक विपत्तिलाई पूर्वानुमान गर्ने, त्यस पछाडि हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने र भइसकेको जोखिम अथवा भइसकेका घटनाहरूलाई व्यवस्थापन गर्ने काम यहाँहरूले गर्नुहुन्छ, यो संस्थाले गर्छ।
हो हो
हो, अब त्यसो हो भने हाम्रो देश त प्राकृतिक विपत्तिका हिसाबले जोखिममा रहेको भनेर विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। भूकम्पीय, बाढी पहिरो, आगलागी, यी विभिन्न प्राकृतिक प्रकोपजन्य हिसाबले हेर्दाखेरि अलिकति उच्च जोखिममै छ।
उच्च जोखिममा छ।
यो हिसाबले हेर्दाखेरि तपाईँहरू त लगभग अब हिउँदमा पनि आगलागी, बर्खामा बाढी पहिरो सधैँ अलर्ट रहनुपर्ने अवस्थामा हुनुहुन्छ तपाईँहरू, होइन?
हो, अब विशेष गरी अब हिउँदको समयमा चाहिँ शीतलहर हुन्छ।
शीतलहर,
अब अलिकति वैशाख चैततिर फागुन चैत वैशाख जेठैसम्म पनि आगलागीको भीषण चपेटा हुन्छ।
खडेरी लागे पछाडि
त्यसबाट मनसुनको सुरुवात हुन्छ। त्यसरी हेर्दाखेरि अब सर्पदंशदेखि लिएर जनावर आक्रमण, हिम पहिरो व्यापक हाम्रो जति भौगोलिक विविधता छ, भौगोलिक विविधता जुन सुन्दरता थपेको छ, यसले अर्को अब यसको पक्ष भनेको चाहिँ यसले विपदका घटनाहरू पनि उत्तिकै, विपदका जोखिमहरू पनि उत्तिकै बढाएको छ। त्यस कारणले गर्दा पनि प्राधिकरणले यसमा विशेष सधैँ अघि भने जस्तै अलर्ट भएर बसिरहेको पर्छ, बस्नुपर्छ।
त्यो छ, ठिक छ। अब हामी भर्खरै हामीले भोगेको विपत्तिको विषयमा नै केन्द्रित हौँ। यो विपत्ति चाहिँ विशेष गरी काठमाडौँमा बढी क्षति भएकाले पनि सबैको चासो, सबैको आँखा परेको छ र सूचनाहरू पनि लगभग धेरै छिटो बाहिर आए। एउटा उदाहरण, नखु खोलाको एउटा टहरामाथि चारजना मानिसहरूले गुहार माग्दै गरेको दृश्य सामाजिक सञ्जालमा अहिले यति बेला भाइरल छ।
त्यो चारजना मानिसहरूले गुहार मागेको झन्डै 3 घन्टासम्म पनि राज्यको निकाय पुग्न सकेन। यदि राज्यको निकाय समयमै पुगिदिएको थियो भने ती सबैजना बाँच्थे। एकजना व्यक्ति जो बहादुर थिए, ती बहादुरले दुईजनालाई चाहिँ बचाए, एकजना आफै जोगिएर एकजनाको चाहिँ बगे भन्ने कुराहरू आइराखेको छ। हामी ती 7-8 किलोमिटर तलतिर, सिंहदरबारबाट 7, 8, 10 किलोमिटर तलतिरको नक्खुसम्म पनि पुग्न सकेनौँ भने अब यो हाम्रो यो जुन प्राधिकरण, हाम्रो यो राज्यका निकायहरूलाई आम नागरिकले भरोसा कसरी गर्ने?
कतिपय कुराहरू चाहिँ वास्तवमा कतिपय साङ्केतिक कुराहरूले पनि ठुलै अर्थ राख्छन्। अब त्यहाँ जुन चित्र देखियो त्यो चित्र हामीले पनि सामाजिक सञ्जालमा हेऱ्यौँ, वास्तवमा पीडादायी लाग्छ चित्र, तर त्यो अपवाद हो, त्यो मुख्य कुरा त्यो होइन। मुख्य कुरा चाहिँ धेरै त्यस्तै गरी धेरै व्यक्तिहरू जो चाहिँ त्यस्तै पर्खाइमा थिए तिनीहरूको उद्धार पनि भएको छ। त्यस कारणले अपवादलाई मुख्य प्राथमिकता जस्तो बनाएर त्यसैलाई मात्रै चाहिँ यस्तै छ भनेर एउटा चित्र देखाउने कुरा पनि सत्य हुन सक्दैन। त्यसले पनि जो दिनरात नभनिकन ज्यानको बाजी लाएर ज्यानको प्रवाह नगरिकन त्यस्तै ठाउँमा चाहिँ खोज र उद्धारमा खटिनुभयो। खोज र उद्धारमा खटिँदा खटिँदै दुईजना नेपाली सेनाका चाहिँ अब हाम्रो कर साहब नै कोही त्यहाँ मृत्यु पहिरोमा पुरिनु भन्ने खालको कुरा आयो।
बग्नुभयो भन्ने कुरा छ।
यस्ता जो व्यक्ति ज्यानको प्रवाह नगरिकन लाग्नुभयो उहाँहरूको पनि मन दुख्न सक्छ।
त्यो त सम्मान योग्य छँदैछ, यद्यपि त्यो चित्रले बिझाउने कुरा चाहिँ
त्यस कारणले गर्दा काहीँ काहीँ हो पक्कै पनि त्यो चित्र साँच्चै पीडादायी थियो होइन, तर ती अपवादजनक घटनाहरू हुन्छन्, त्यो पनि हुनुहुन्न थियो भन्ने कुरा एज अ हामीले परिचालन गर्दै गर्दाखेरि सबै सुरक्षाकर्मीहरू जसरी लाग्दै हुनुहुन्थ्यो, सबै निकायहरू जसरी खटिँदै थियौँ, त्यति पनि हुनु हुँदैन थियो भन्ने कुरा त स्वाभाविक रूपमा हामीलाई लाग्यो। काहीँ न काहीँ यस्ता खालका ग्यापहरू बन्दा रहेछन्। फेरि विपद भनेको स्वाभाविक रूपमा सहज अवस्था होइन, असहज अवस्था हुन्छ। सबै मान्छेहरू त्यहाँ व्यवस्थापकदेखि लिएर सबै मान्छेहरूमा काहीँ न काहीँ एउटा त्यसले अलिकति ग्याप क्रिएट गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि पनि हामीले सोचे जस्तो पूर्ण व्यवस्थापकीय कुराहरूमा काहीँ न काहीँ ग्याप देखिने कुरा देखिँदो रहेछ।
जस्तो अब यो पछाडि हिजो गृह मन्त्रालयको आकस्मिक बैठक पनि बसेको थियो, त्यहाँ रिपोर्टिङ गर्दाखेरि कुरा के आयो भन्दाखेरि धादिङको सिडिओजी पनि बिदामा, के अरे फोन उठेन, यता काभ्रेको बिदामा, यहाँकै अफिसको सिइओ पनि बिदामा। यो हिसाबले हेर्दाखेरि पनि कहीँ न कहीँ जुन हिसाबले कोअर्डिनेसन हुनुपर्थ्यो अन्तर संयन्त्र बिचमा, त्यो चाहिँ हुन सकेन। त्यस अर्थले गर्दाखेरि पनि हामीले बढी क्षति भोग्नु पर्यो भन्ने किसिमको कुराहरू आइराखेको छ। समन्वयमा कहीँ कतै ल्याप्सेसहरू चाहिँ देखिएको हो। तपाईँ त त्यहीँ बसेर अहोरात्र बिहानदेखि बेलुकासम्म तपाईँ त्यहाँ खटेको हामी देख्छौँ, सुन्छौँ। त्यो हिसाबले हेर्दाखेरि कहीँ कतै ल्याप्सेस चाहिँ भएको हो, भयो
मैले अघि पनि भने वास्तवमा विपद भनेको अनपेक्षित घटनाहरूको एउटा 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 पुञ्ज हो। त्यहाँ सबै कुराहरू एकदमै व्यवस्थित ढङ्गले, एकदमै जति हामीले व्यवस्थित योजना बनाउन खोजे पनि त्यो काहीँ न काहीँ मिसम्याच हुने गर्छ। त्यस कारणले यहाँ पनि काहीँ भयो।
हुन्छ।
तथापि पनि अब बिदामा बस्ने अब मान्छे कर्मचारीहरू बिदामा बस्ने पनि एउटा प्रोसिड्युरबाट बिदामा बस्ने कार्य हुन्छ। त्यो कार्य हुनु र विपदका घटना अनपेक्षित रूपमा आउने कुरा एउटा संयोग हो। अब पक्कै पनि यो उहाँहरूको चाहना पनि थिएन होइन।
अथवा त्यो संयोगले कहीँ न कहीँ अप्ठ्यारो पऱ्यो कि परेन भन्न खोजेको।
यो संयोगले स्वाभाविक रूपमा कार्यकारी प्रमुखहरू बिदा हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्यो। अब सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू त्यहाँ हुनुभएको अझ सहज हुन्थ्यो होला व्यवस्थापन गर्न। त्यस कारणले यी अनपेक्षित घटनामा हाम्रा योजनाहरू कहिलेकाहीँ मेल नखाँदाखेरि काममा समन्वयमा काहीँ न काहीँ अप्ठ्यारो त पर्छ।
अब यो प्राधिकरणले अघि जस्तो यहाँले भन्नुभयो हामी नीति नियम बनाउँछौँ, त्यो कुराहरू चाहिँ स्थानीय तहसम्मलाई चाहिँ हामीले चाहिँ सर्कुलेट गर्छौँ भनिरहँदाखेरि केन्द्रमा भएको जुन दक्ष जनशक्ति छ, जुन सिप छ, जुन ज्ञान छ, त्यो चाहिँ अहिलेसम्म पनि स्थानीय तहमा हस्तान्तरण अथवा त्यो चाहिँ ट्रान्सफर्मेसन गर्न अलिक अप्ठ्यारो भइरहेको छ। स्थानीय तहमै त्यो किसिमको प्राविधिक जनशक्ति, त्यो किसिमका उद्धारका राहतका सामग्रीहरू नभएको अनि सँगसँगै प्राधिकरण स्वयंले पनि यस्तो बेलामा चाहिँ सुरक्षा संयन्त्रहरूलाई निर्देश गर्न नसक्ने किसिमको चाहिँ कानुनी कारणले गर्दाखेरि पनि अप्ठ्यारो छ भन्ने हामीले बुझ्यौँ। त्यस्तो अवस्था हो।
अब स्वाभाविक रूपमा के हो भने विपदको समयमा प्राधिकरण समन्वय प्रभावकारी रूपमा समन्वय गर्नुपर्ने निकाय हो। तिनै तहका सरकारहरू, सुरक्षा निकायहरू, सङ्घीय सरकारका सबै मन्त्रालयहरू, विकास आयोगहरूसँग प्राधिकरणले समन्वय गर्छ र प्राधिकरणको पनि संस्थागत संरचनाको पनि यो स्थापना भएको नियरली 5 वर्ष पुग्दैछ।
हो।
यसका पनि संस्थागत केही आफ्ना आफ्ना सीमितताहरू छन्। अब हामी वर्षौँदेखि एउटा माइन्डसेटबाट हुर्क्यौँ होइन, त्यस कारणले गर्दाखेरि एउटा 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 काम गर्ने एउटा पद्धति, एउटा ढाँचा निर्माण गर्दाखेरि अब जुन किसिमका जोखिमहरू आएका छन् त्यो हिजोको काम गर्ने ढाँचा र पद्धतिबाट अबका जोखिमहरूलाई व्यवस्थापन गर्ने कुरा साँच्चै गाह्रो छ। त्यस कारणले हामीले नयाँ प्राधिकरण बनायौँ। यसलाई पनि स्थापित गर्दै जाँदा यसको काम गर्ने तरिका, यसका विधिहरूलाई स्थापित गर्दै जानुपर्छ। त्यसमा सुरक्षाकर्मीहरूको भूमिकादेखि लिएर सबै निकायहरूको भूमिका, अब नयाँ सङ्घीयतामा गएका छौँ, स्थानीय तहहरू भर्खर भर्खर निर्माण हुँदै गएका छन्, उहाँहरूको कार्य भूमिका, प्रदेश सरकारको भूमिका, यी सबैलाई समन्वय गर्ने कुरा चाहिँ एउटा ढङ्गले सिक्दै पनि अर्को समन्वय गर्दै पनि कहाँ ल्याप्सेस कमजोरी हुन्छ त्यसलाई फेरि सुधार गर्दै जाने यो विधिबाट निर्माण हुँदै गएको कारणले गर्दाखेरि पनि काहीँ तपाईँले अघि भनेको कुराहरू समन्वय गर्ने कुराहरूमा चाहिँ काहीँ ग्याप देखिएको चाहिँ हो।
हो। अब त्यसो हो भने यस पछाडि त तपाईँहरू समीक्षामा बस्नुभयो, निर्मम समीक्षा पनि गर्नुभयो होला। त्यस हिसाबले हेर्दाखेरि तपाईँ यो संस्थाको प्रवक्ता पनि हुनुहुन्छ, लामो समयदेखि हुनुहुन्छ। तपाईँ स्वयंले चाहिँ सरोकारवालालाई अथवा सरकारलाई दिने सुझाव के छ ताकि प्राधिकरण भोलिका दिनमा यस्ता विपत्तिमा अझ बढी मजबुत होस्, त्यो प्रतिकार गर्नलाई अझ बढी सक्षम होस्?
पहिलो कुरा भनेको त हामीले चाहिँ अहिलेसम्म जति किसिम यो विपदको पूर्व तयारीको निम्ति, खोज उद्धार राहतको निम्ति हामीसँग उपलब्ध स्रोत साधनको पनि अझै सीमितता छ, नम्बर एक कुरा, त्यसलाई अभिवृद्धि गर्नुपर्छ। दोस्रो कुरा भनेको हामीसँग भोलिन्टियरहरू, आम जनसमुदायलाई तालिम दिएर त्यहाँको विपदको अवस्था अनुसार सबै ठाउँमा सबै खालको विपद हुन सक्छन्, कुनै ठाउँमा आगो विपद हुनसक्छ, बढी जोखिम हुन्छन्, कुनै ठाउँमा चाहिँ बाढीको हुन्छ, कुनै ठाउँमा पहिरो हुन्छ। त्यहाँका स्थानीय जनसमुदायलाई आफ्नो रेस्पोन्स आफै गर्न सक्ने, सबै एकैचोटि नहुन सक्छ, रेस्पोन्स गर्न सक्ने गरी तालिम दिनुपर्छ। तेस्रो कुरा भनेको चाहिँ सुरक्षाकर्मीहरूलाई विशिष्टीकृत तालिम दिनुपर्छ होइन। चौथो कुरा भनेको चाहिँ हामीसँग प्रविधि, उपकरण प्रविधिहरूको विकास गरिनुपर्छ अनि तालिम केन्द्र, नयाँ तालिम केन्द्रहरूको निर्माण गरिनुपर्छ। अब त्यस्तै गरी हामीले पुनर्निर्माण पुनर्स्थापनाका निम्ति पुनर्निर्माण पुनर्स्थापनाको लागि प्रभावकारी बनाउने गर्नुपर्छ भने तिनै तहका सरकार, विकास साझेदारी बिचको जुन किसिमको समन्वय छ यो समन्वयलाई थप सुदृढीकरण गरिनुपर्छ।
त्यो तत्काल गर्नुपर्ने देखियो यो घटना पछाडि।
यो पहिलेदेखि नै यो कुरा अनुभूति हुँदै आएकै हो र यस गर्दैछौँ।
अझ बढी।
यसमा फेरि यी कुनै काम नभएका होइन, यी सबै काम हुँदैछन्, तर यी कामलाई थप प्रभावकारी बनाउने, थप जोडतोडको साथ लागू गर्नुपर्ने देखिन्छ।
अब यो पछिल्लो विपत्ति पछाडि रेस्क्यु गर्न जाने सुरक्षाकर्मीहरूको कतिपय सुरक्षाकर्मीहरूले त्यो जुन डोरीको नट बाँध्नुपर्ने त्यो समेत पनि बाँध्न सक्ने सिप नभएका सुरक्षाकर्मीहरू पनि त्यहाँ खोलामा हम्पाल्नुपर्ने अवस्था आयो। यस्ता किसिमको प्राविधिकहरू पठाउँदाखेरि झन् बढी जोखिम हुने अवस्था देखियो भन्ने किसिमका कुराहरू पनि यहाँहरूले पनि सुन्नुभयो होला, अझ यहाँहरूलाई रिपोर्टिङ पनि भयो होला। त्यस हिसाबले गर्दाखेरि सबभन्दा पहिले त जो चाहिँ अग्रमोर्चामा अग्रपङ्क्तिमा खटिन्छन् उनीहरूलाई सबभन्दा पहिले ट्रेनिङ गर्नुपर्ने अवस्था टटका रूपमा देखियो होइन
अझ प्रभावकारी रूपमा उहाँहरूको तालिम, अघि मैले भने सुरक्षाकर्मीलाई विशिष्टीकृत थप तालिमको जरुरी छ र उहाँहरूलाई उहाँहरूको आवश्यकता अनुसार कुनै ठाउँमा फायर फाइटिङको लागि त्यत्तिकै जरुरी होला।
चाहिँ।
अहिले हामी मनसुनको कुरा गर्दैछौँ, यहाँ हामी मनसुनका कुरा गऱ्यौँ होइन, यो आवश्यक देखियो। तर भोलि आगलागीमा फायर फाइटिङका कुराहरू हुन सक्छन्, भोलि अहिलेको मनसुनको अवस्था मनसुनका कुराहरू भए, भोलि अब अन्य विविध किसिमका हुन्छन्, त्यसको क्याटेगोराइज गरेर सुरक्षाकर्मीहरूलाई स्पेसलाइज तालिम दिनुपर्छ भन्ने विषय हो।
अब ओके, प्राधिकरण स्वयं तपाईँ नढाँटी भनिदिनु होला, प्राधिकरण स्वयं चाहिँ यी विषयहरूलाई व्यवस्थापन गर्नको लागि आर्थिक रूपमा, अन्य रूपमा, अन्य स्रोतहरूमा कति सबल छ, सरकारले कति महत्त्व दिएको छ, नढाँटी भनिदिनुहोस् त।
अनि पक्कै पनि प्राधिकरणलाई स्रोत साधनको मैले भने सीमितता छ भन्ने कुरा गरिसकेँ मैले।
प्राधिकरण छ।
सो सीमित स्रोत साधनका बिचमा पनि धेरै कामहरू गरिनुपर्ने अवस्था छ। खासमा अब हिजोको विपदका जोखिम बढेका छन्, जलवायु परिवर्तनको प्रभाव देखिएको छ। अहिले यो समय केही समय अगाडि 2-3 वर्ष अगाडि पनि मनसुन सकिएको डिक्लेयर भएपछि ठुलो वर्षा भएको थियो, यस्तै धेरै ठुलो जनधनको क्षति भएको थियो। यो पनि अहिले मनसुनको पोस्ट मनसुन सकिन लागेपछि चाहिँ यति ठुलो वर्षा भयो होइन।
उत्तरार्धमा जुन
त्यस कारणले गर्दा यो सबै जलवायु परिवर्तनको कारण हो। अझ हिम पहिरोहरू फुटिरहेका छन्, गाउँ बस्तीहरू बगिरहेका छन् होइन, लेदोसहितका बाढीहरू आइरहेका छन्। त्यस कारणले गर्दा चुनौतीहरू हिजोको भन्दा एकदमै गुणात्मक रूपमा बढेर गएका छन्। त्यस कारणले हिजोको हिजोको कार्यशैलीले, हिजो जसरी हामी व्यवस्थापन गर्दैथ्यौँ त्यो संरचनाले, त्यो स्रोत साधनले, त्यो जनशक्तिले मात्रै पुग्दैन। त्यसको निम्ति चाहिँ थप जनशक्ति, दक्ष जनशक्ति, थप स्रोत साधन र थप कार्यविधि, कार्यपद्धतिहरू, प्रविधिहरू जरुरी छ। त्यस कारणले गर्दा प्राधिकरणको सङ्गठनात्मक संरचना पनि थप दरिलो बन्नुपर्छ। यी सबै कुराहरूको आवश्यकता देखिन्छ।
ओके, अब हुन त अब यहाँहरू राज्यको स्थायी सरकार हुनुहुन्छ, सरकार त फेरिन्छन् बन्छन् त्यो आफ्नो ठाउँमा छ, तर स्थायी सरकार भएको हिसाबले अहिले आम नागरिकले सरकारप्रति विश्वास नगरेको देखिन्छ। किनभने कुनै पनि सानातिना कुराहरूमा पनि मानिस आफैले अथवा स्वयं इन्डिभिजुअलले नै सामना गर्नु परेको छ। राज्यको उपस्थिति अलिकति ढिलो भइदिँदाखेरि सरकारप्रतिको जुन अविश्वास बढिराखेको छ, यो अविश्वासलाई बढाउनको लागि तपाईँहरूको तर्फबाट जो मैले अघि भने स्थायी सरकार हुनुहुन्छ तपाईँहरूको भूमिका अझ बढी प्रभावकारी कसरी बनाउने होला?
अब सरकारप्रतिको अविश्वास निर्माण गर्ने भन्ने कुरो चाहिँ एउटा नयाँ किसिमको भाष्य निर्माण गरिएको हो। अघि पनि मैले भने अपवादजन्य घटनाहरूलाई सेन्टरमा ल्याउने र मुख्य घटनाहरूलाई छायामा पार्ने चाहिँ कतिपय क्रियाकलापको कारणले पनि आम जनताले अविश्वास बनायो भन्ने खालको, जनतालाई सरकारप्रति विश्वास छैन भन्ने कुरा सत्य होइन। जनतालाई सरकारप्रति विश्वास छ, सरकारले अझ प्रभावकारी र अझ राम्रो काम गरिदियोस् भन्ने कुराको खबरदारी हो भन्ने लाग्छ। किनभने जति एक दुईवटा अपवादजन्य घटनालाई मात्रै सेन्टरमा ल्याएर त हुन्न नि, होइन? अब अलिकति नकारात्मक चिन्तन, नकारात्मक सोच सरकारले गर्दैन भने गर्छ कसले त, गर्ने को हो त, होइन? त्यस्तो त होइन, सरकार नै हो फाइनली गर्ने, सरकारको साथ सहयोग सबैलाई जरुरी पर्छ। त्यस कारणले अहिले हामीले 4000 भन्दा बढी चाहिँ जो चाहिँ उच्च जोखिममा हुनुहुन्थ्यो, ताकि सरकार त्यतिखेर सरकारका निकायको रूपमा रहेका सुरक्षाकर्मीहरूले तत्कालीन गएर उहाँहरूलाई उद्धार नगरेको भए उहाँहरूको अवस्था जे पनि हुन सक्थ्यो। त्यो ठाउँका नियरली 4000 मान्छेलाई कसले उद्धार, सरकारले उद्धार गरेको होइन र? अब उहाँहरूलाई थाहा छ नि त सरकारले हामीलाई कसरी उद्धार गर्यो, होइन? उहाँहरूले उहाँहरूको कुरालाई भोइस, उहाँहरूको भोइसलाई पनि सेन्टरमा ल्याइदिनु पर्यो नि त।
त फेरि सँगसँगै 200 झन्डै हाराहारीको मानिसहरूले ज्यान गुमाएका छन्, ती परिवारहरूलाई त फेरि पीडा छ।
हो, पक्कै पनि पीडा छ। त्यस कारणले मैले भने अब काहीँ न काहीँ ग्यापहरू भए, होइन, ती ग्यापहरूलाई आगामी दिनमा यी सिकाइबाट थप नीति, योजना, कानुन, सोचको व्यवस्थापन, जनशक्ति व्यवस्थापन, तालिम लगायत कुरामा सुधार गर्ने ठाउँमा सुधार गरिनुपर्छ। र फेरि विपद भनेको हाम्रो जस्तो विकासशील मुलुक होइन, संसारको एकदमै विकसित मुलुकमा पनि विपदको कारण धेरै जनधनको क्षति हुन्छ, होइन? भर्खरै केही समय अगाडि चाइन जस्तो देशमा पनि आगोमा जलेर 16-17 जनाको मृत्यु भन्ने न्युज आइरहेको थियो। भारतमा अस्ति दक्षिणी भारतमा चाहिँ यस्तै बाढी पहिरो भएर 400-500 मान्छे एकै ठाउँमा एउटा घटनामा मृत्यु भएको खबर आइरहेको थियो। अमेरिका जस्तो सम्पन्न मुलुकमा पनि त्यहाँ विभिन्न आँधीहरूको कारणले हजारौँ मान्छेहरू घरबारविहीन हुने, मृत्यु हुने घटना सुन्न पाइन्छ। विपदका घटनाहरू हुन्छन्। यो पनि त इतिहासमा यो पानीलाई सामान्य पानी प्रत्येक वर्ष आउने मनसुनको रूपमा बुझिनु भएन, त्यो पनि होइन नि त। यो त अपवादजन्य पानी थियो इतिहासमा।
यो तपाईँहरूले चाहिँ आकलन गर्नु भएको थियो होला होइन?
काठमाडौँ अब यति नै वर्षा यही ठाउँमा हो
किनभने तपाईँहरूले अलर्ट त जारी गर्नुभएको थियो नि, रात्रि बसहरू नचलाउनुहोस् होइन, अलिकति अप्ठ्यारो अवस्था आउन सक्छ है भनेर त अलर्ट गराउनु भएको थियो।
छ, हो
तपाईँहरूलाई यो हदसम्म नभए पनि केही ठुलो भारी वर्षा हुँदैछ र बाढी पहिरोको चाहिँ जोखिम छ भन्ने चाहिँ आकलन थियो।
हुन्छ भन्ने थियो, हो त्यो यो बाढी पहिरोको जोखिम छ भन्ने थियो। तर हामीले 56वटा जिल्लालाई जोखिमपूर्ण भनेको थियौँ, तर 56 जिल्ला भएर नियरली 20वटा जिल्ला भए। हामीले पूर्व अनुमान गरेका सबै कुरा उत्तिकै मिल्छन् भन्ने छैन नि, किन जल तथा मौसमको कुरा हो यो। हामीले अनुमान गरेको कुरामा अब सबै यो पानी एक ठाउँमा नछरिएर 56 जिल्लामा छरिएको भएको अलिक कम प्रभाव पनि पर्न सक्थ्यो होला, होइन? अब 56 जिल्ला भन्यौँ तर पानी धेरै कपिल के अरे हाम्रो लुम्बिनी प्रदेशमा पानी उति नै पर्यो तर प्रभाव कम पर्यो फेरि, होइन? अब यहाँ बढी प्रभाव पर्यो। अब त्यस कारणले गर्दाखेरि धेरै ठुलो पानी पर्छ, यसले ठुलो समस्या आउँछ भन्ने अनुमान लाएरै हामीले हाई अलर्ट नोटिस जारी गऱ्यौँ। त्यो नोटिसलाई जसले सम्मान गर्नुभयो, त्यो नोटिसको परिपालना गर्नुभयो, उहाँहरू कम जोखिममा पर्नुभयो, सुरक्षित हुनुभयो।
सुरक्षित हुनुभयो।
कम जोखिममा जसले चाहिँ होइन सरकारले यस्ता नोटिस जारी गर्दै गर्छ, म आफ्नो ढङ्गले चल्छु भन्नेहरू बढी जोखिममा हुनुभयो। किनभने सरकारले यति हाई अलर्ट नोटिस जारी गरेपछि पानी पर्छ भनेर जल तथा मौसम विज्ञानले भनेपछि हामी त्यस्तो अत्यावश्यक नपरी यी हजारौँ मान्छेहरू सडकमा किन निक्लिनु परेको थियो र, होइन? स्वाभाविक रूपमा उहाँहरूले गरेको, उहाँ हिँड्नुभयो, दुःख पाउनुभयो भन्नेप्रति मलाई एकदमै म उच्च दुःख लागेको छ। उहाँहरूको जुन पीडा देख्दाखेरि पनि एकदमै पीडादायी अवस्था छ।
तथापि पनि त हिँड्नुहुन्न थियो नि त, होइन? सडक यात्रा नगर्नुहोस्, पहाडी यात्रा, पहाडी बाटोमा यात्रा नगर्नुहोस्, पानी पर्दैछ भनेर जिल्ला पनि तोकेको थियो।
त्यो भएको थियो भने त यो जुन तपाईँको धादिङको यो जुन नौबिसे छेउमा ती गाडीहरू पुरिने थिएन होला सायदै।
एउटै यात्रामा चारवटा गाडीहरू पुरिँदाखेरि कति हामी वास्तवमा उहाँहरूलाई होइन, हामीलाई पनि अत्यन्तै ठुलो पीडा लागेको छ।
ओके, अब यो जनधनको क्षति त भइसक्यो, प्रकोप त हामीले बिहोरिसक्यौँ। अब यस पछाडि चाहिँ अब यहाँहरूको प्राधिकरणले के के गर्दैछ, के कार्ययोजना बनाएको छ?
अब आज नै माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा कार्यकारी समितिको बैठक बस्यो र कार्यकारी समितिको बैठकले केही महत्त्वपूर्ण कुराहरू निर्णय गरेको छ। पहिलो कुरा भनेको त तत्काल बाटोमा अलपत्र भएका यात्रुलाई तत्काल आजै सुरक्षित गन्तव्यसम्म पुर्याउन सक्ने कुनै न कुनै विधि अवलम्बन गरेर गन्तव्यसम्म पुर्याउन सक्ने र त्यो चाहिँ सबै निकायहरू जो जो चाहिँ यसमा जिम्मेवार हुन्छ सबै निकाय क्रियाशील हुने भन्ने कुरा भएको छ। दोस्रो कुरा चाहिँ अवरुद्ध सडकहरू तत्काल खुलाउने भन्ने कुरा भएको छ र बीपी हाइवेलाई खोल्न चाहिँ केही समय लाग्छ भन्ने सम्बन्धित मन्त्रालयले जानकारी गराउनु भएको छ।
रिपोर्टिङ आइराखेको छ।
त्योभन्दा बाहेक अरू सडकहरू चाहिँ तुरुन्तै खोल्ने, एक दुई दिनभित्रमा सबै सडकहरू खुल्ने र विशेष गरी पृथ्वी राजमार्ग त तत्कालै खुल्ने भन्ने कुरा छ।
भनेपछि दसैँमा जो राजधानीबाट बाहिर जाने योजनामा हुनुहुन्छ उहाँहरूलाई सहज तरिकाले, सुरक्षित तरिकाले घरसम्म पुर्याउनको लागि त्यो बाटोघाटोहरूलाई अस्थायी रूपमा भए पनि सञ्चालनमा ल्याउनको लागि लागिराख्नु भएको छ।
हो, बनाउनको निम्ति सरकार एकदमै क्रियाशील भएर सम्बन्धित मन्त्रालय लाग्नु भएको छ। उहाँहरूलाई सहजीकरण हुने गरी प्रबन्ध पनि, केही नीतिगत प्रबन्ध पनि गरिएको छ। त्यस्तै गरी अब यो विपद पछाडि, बाढी पहिरो पछाडि हैजा, डेङ्गी लगायतका महामारी बढ्न सक्छन्। स्वास्थ्य मन्त्रालय विशेष यसमा स्वास्थ्य शिविरहरू लिएर जाने र उहाँहरू विशेष क्रियाशील रूपमा कार्य गर्ने, कार्ययोजना बनाएरै कार्य गर्ने भन्ने कुराहरू पनि भएको छ। त्यस्तै गरी अस्थायी अब जति घरहरू घरबारविहीन हुनु भएको छ तत्काल उहाँहरूलाई अस्थायी आवासको व्यवस्थापन गर्नको निम्ति 25-25 हजार दुई किस्तामा गएर चाहिँ सरकारले चाहिँ उहाँहरूलाई अस्थायी आवास गर्ने व्यवस्था गर्ने र त्यो काम चाहिँ एक हप्ताभित्र स्थानीय तहहरूले चाहिँ आफ्नो ठाउँमा कसको घरबार विहीन हुनुभएको छ तत्काल त्यसको लगत सङ्ग्रह गर्ने, लेखाजोखा गर्ने र त्यो लाभकारी पहिचान गर्ने र तत्काल उहाँले गरेको लाभकारी पहिचान गरेको कुरा चाहिँ प्राधिकरणमा आएपछि प्राधिकरण तत्काल उहाँहरूलाई अस्थायी आवास निर्माण गर्नको निम्ति रकम उपलब्ध गराउने, 3 दिनभित्रमा त्यो लाभकारी पहिचान भएको र प्राधिकरणमा त्यो आएको 3 दिनभित्रमा प्राधिकरणले रकम उहाँहरूलाई पुर्याउने गरी स्थानीय तहमा पुग्ने गरी पठाउने लगायतका कुराहरू पनि भएका छन्।
आवास लगत सङ्कलन गर्ने।
यसरी हेर्दाखेरि यो विपदलाईबाट चाहिँ खोज उद्धार राहतलाई प्रभावकारी बनाउने, अस्थायी आवास व्यवस्थापन गर्ने र पछिको दिनमा पुनर्निर्माणलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउनका लागि केही नीतिगत व्यवस्थाहरू भएका छन्।
अब अन्तिममा छौँ हामी। झन्डै 200को हाराहारीमा ज्यान गुमाउनु भएको छ, अझै केही बेपत्ता हुनुहुन्छ। यो त भयो मानिसहरूले ज्यान गुमाएको तथ्याङ्क। यो सडक, पुल लगायतका भौतिक संरचनाहरूको क्षति चाहिँ कस्तो भयो, रिपोर्टिङ के आइरहेको छ?
एकदमै यो पनि एकदमै ठुलो क्षति भएको छ। भर्खरै हिजो हामीले सडक विभागसँग कुरा गर्दा सडक र पुलहरू मात्रै 2 अर्ब 50 करोडभन्दा बढीको क्षति भयो भन्नुहुन्थ्यो। फेरि आजै पनि फेरि अर्को पुल पनि वास आउट भएको छ। यसरी हेर्दा 3 अर्ब 3.5 अर्बको चाहिँ प्रारम्भिक अनुमान पुल र सडकको मात्रै क्षति भएको छ भने चाहियो बनाउन।
त्यति रकम थप चाहियो अब हामीलाई निर्माणको लागि।
जस्तै इरिगेसनका धेरै इरिगेसनहरू भनेको हाम्रो सिँचाइका धेरै संरचनाहरू भत्किएका छन्, लगभग 2-3 अर्बका त्यो पनि सिँचाइका संरचनाहरू भत्किएका छन्। अब व्यक्तिका घरहरू भत्किएका कुरा त्यसको त हिसाब किताब अझै गर्न सकिएको छैन। हो यो सबै कुराको एसेसमेन्ट गर्ने भनेर प्राधिकरणका सहसचिवज्यूको संयोजकत्वमा चाहिँ विभिन्न यससँग सम्बन्धित मन्त्रालय, प्राविधिक मन्त्रालय अथवा यससँग सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरूसहित रहेको एउटा चाहिँ एसेसमेन्ट गर्ने, लेखाजोखा गर्ने एउटा समिति पनि कार्यकारी समितिले बनाएको छ र यसले चाहिँ चाँडै यसले प्रतिवेदन उपलब्ध गराउँछ। सम्भवतः 15 दिनभित्रमा यसले प्रतिवेदन उपलब्ध गराएपछि हामीसँग के कति क्षति भयो भन्ने कुराको पिक्चर पुनर्निर्माण जुट्नको निम्ति यसले आधार तयार गर्छ।
र तत्काल पुनर्निर्माणमा हामी जुट्छौँ, होइन? ल, अन्तिममा तपाईँसँग मैले सोध्नै पर्छ, तपाईँ अब यही क्षेत्रमा रहेर हर रात दिन अलर्ट रहनको लागि सन्देश जारी गर्नुहुन्छ र प्राधिकरणको प्रवक्ता पनि हुनुहुन्छ। यस हिसाबले गर्दाखेरि यो विपत्ति भनेको चाहिँ बाजा बजाएर अब म आउँदैछु भनेर आउने जिनिस पनि होइन, यहाँले भनिहाल्नुभयो। यो कुनै पनि बेला कहीँ न कहीँ घट्न सक्छ। त्यस हिसाबले गर्दाखेरि यस्ता विपत्तिबाट जोगिने एउटा इन्डिभिजुअलले के गर्नुपर्छ, तपाईँको सुझाव? 1 2 3।
पहिलो कुरा त विपद संवेदनशील संस्कृतिको निर्माण गर्नुपर्छ। व्यक्तिमा त व्यक्तिलाई स्वयं सचेत हुने, तर संस्कृति नै त्यो हुनुपर्छ। भने हाम्रो दिमागमा पहिले नै विपदलाई हरेक कुराले हेर्दा विपदले के गर्छ भन्ने कुरा। जस्तै हामी यो घरमा बसेका छौँ, यो घरमा पस्ने बित्तिकै यो घर कति रेक्टर स्केल भूकम्प थेग्न सक्छ, यो घरमा आग लाग्यो भने म कहाँबाट रेस्क्यु हुने हो, कहाँबाट भाग्ने हो भन्ने कुरा माइन्डले क्या हामीले थाहै नभए अनकन्सियसली त्यो संस्कृतिको विकास गर्ने के हो, त्यो हुने गरेको संस्कृति निर्माण गरिनुपर्छ।
त्यो पूर्व योजना बनाइसक्नुपर्छ।
त्यो भनेको सानो बच्चालाई अब एफ फर फिस र सिकाउने क्या, एफ फर फायर सिकाउने, आगो लाग्यो, एफ भनेको एफ फर फायर, फायर भनेको आगो, आगोमा तथापि खेल्नुहुन्न, चल्नुहुन्न होइन। ई भनेको ई फर एलिफेन्ट होइन, ई फर अर्थक्विक, अर्थक्विक भनेको भुइँचालो, यसले यसरी भत्काउँछ, भुइँचालो आयो भने यसरी भाग्नुपर्छ। हो एबिसिडी सिकाउँदै, क ख सिकाउँदै विपदसँग जोडेर सिकाउनु पर्यो, जसले गर्दा उसलाई विपद संवेदनशील संस्कृति विकास हुन्छ। सानैदेखि किताबहरूमा पनि विपदका कुराहरू बारम्बार राख्ने होइन, किनकि हामी त यति ठुलो लस गरिरहेको छौँ विपदको कारणले, यति ठुलो क्षति भइरहेको छ भने हामी त्यो संस्कृति किन विकास नगर्ने?
फेरि भौगोलिक हिसाबले हामी उच्च जोखिममा छौँ।
अनि हामी आज पनि हामी घर बनाउँदाखेरि आफ्नो घर कम, अलिक सरकारले अलिक कडा किसिमका नियम कानुन बनायो, दरिलो घर बना, नक्सा पास गर्यो भने चाहिँ सकेसम्म कमजोर घर कसरी बनाउने भन्ने प्रतिस्पर्धामा छौँ भनेको विपद संवेदनशील नहुनु हो नि त। विपद संवेदनशील संस्कृतिको विकास गर्नु पर्यो, आफ्नो बालबच्चालाई त्यही अनुसार सिकाउनु पर्यो, आफू पनि त्यही अनुसारको हुनु पर्यो। विपदका कुरासँग खेलबाड गर्नु भएन। आफ्नो घर कहाँ छ, आफू बसिरहेको संरचना कहाँ छ, म कुन ठाउँमा जोखिममा छु भन्ने कुरा, मुन भौगोलिक माथि चाहिँ चिरा परेको घर क्या जमिन मुनिमा बसेको छु कि मेरो घर चाहिँ खोलाको किनारमा छ अथवा खोलाको राइट अफ वेमा छ, त्यो त आफै नै सोध्नु पर्यो।
कुन भौगोलिक बनोटमा छ होइन,
त्यो खिलको भयो भने पक्कै पनि हामी यसका विपदबाट
यस्ता किसिमका जनधनबाट जोगिन सक्छौँ, जोगाउन सक्छौँ।
जोगाउन सक्छौँ भन्ने हो।
हस्, यो एकदमै महत्त्वपूर्ण विषयमा तपाईँले आफ्नो यो व्यस्तताको बावजुद पनि यो जुन हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले भर्खरै गएको बाढी पहिरो र त्यस पछाडि भोगेको हाम्रो नियति र त्यो नियति पछाडि सरकारको उपस्थिति लगायतमा केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA का प्रवक्ता डाक्टर डिजन भट्टराई। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।